नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। आजको छ प्रश्नमा विशेष गरी पछिल्लो समयको यो राजनीतिक अवस्था, त्यसमाथि पनि स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि अब एउटै मात्रै प्रदेश बाँकी छ। दुई तहको स्थानीय तहको निर्वाचन सकिँदाखेरि जुन किसिमको माहौल यतिखेर बनिरहेको छ, यद्यपि सिंहदरबार केन्द्रित शासन शक्ति यतिखेर गाउँ तहमा बाँडिएको भनिए तापनि स्थानीय स्तरमा जसले जिम्मेवारी पाउनु भएको छ, स्थानीय प्रतिनिधिहरूले त्यो जिम्मेवारी महसुस गर्न नसकिरहेको यो अवस्था छ। यतिखेर समग्र राजनीतिक अवस्था र जुन एउटा नयाँ अवस्था यतिखेर फेरि चुनिएको छ, नयाँ शासन व्यवस्था चुनिएको छ, हुन त लामो समयपछि झन्डै दुई दशकपछि फेरि फेरिएको यो एउटा परिवर्तनको राजनीतिक अवस्थालाई अब कसरी संस्थागत गर्ने त्यो ठूलो चुनौतीको विषय पनि छ। यतिखेर हामी यसमै केन्द्रित रहेर आजको छ प्रश्नमा कुराकानी जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक डाक्टर खिमलाल देवकोटा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त हामी बिस्तारै विषयवस्तुमा प्रवेश गर्दै जान्छौँ, तर अहिलेको जुन राजनीतिक माहौल बनिरहेछ नि, यसलाई सरसर्ती यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
तपाईँले अघि पृष्ठभूमिमा पनि अलिकति विश्लेषण गर्नुभयो। अहिले विशेष गरी दुई चरणको निर्वाचन भइसक्यो स्थानीय तहको। अब 2 नम्बर प्रदेशमा 127वटा स्थानीय तहको जुन सङ्ख्या छ त्यसको चुनाव हुन बाँकी छ। विशेष गरी अब स्थानीय तह जुन निर्वाचित जनप्रतिनिधिहरू छ उहाँहरूकोमा एक किसिमको असन्तोष एकदमै देखा परिसकेको छ। विशेष गरी त्यो असन्तोष कसरी आयो भन्ने कुराहरूमा त्यसको हामीले विश्लेषण गर्नुपर्छ। यसलाई हामीले अहिले समयमै चिर्न सकेनौँ भने पछि यसले अलि समस्या दुविधा पनि आउन सक्छ। त्यसकारण त्यसमा हामीले विश्लेषण गर्नुपर्छ। अर्को राजनीतिक कुरा गर्दा सँगसँगै तपाईँले गर्दाखेरि अहिलेको यो भनेको जुन निर्वाचन क्षेत्र निर्धारण आयोग बनेको छ होइन, अनि त्यसले गर्दाखेरि सरकारले चाहिँ अब 2074 माघ 7सम्म हामीलाई अब हुन त अब स्थानीय तहको लगभग चुनाव सकि पनि सकेको छ 2 नम्बर प्रदेश बाहेक होइन। त्यसले गर्दाखेरि अब प्रदेशको चुनाव पनि गर्नुपर्ने छ, सङ्घको चुनाव पनि गर्नुपर्ने छ। र सरकारले चाहिँ अब प्रदेश र सङ्घको चुनाव चाहिँ एकैचोटि गरौँ भनेर सरकारको चाहिँ रिक्वेस्ट छ होइन। त्यसले गर्दाखेरि त्यो सुन्नमा आएको छ। निर्वाचन आयोगले अलिक गाह्रो हुन्छ कि भनिरहेको छ, त्यसमा अलिकति विश्लेषण गर्नुपर्छ। किनभने हामीसँग समय छँदै छैन होइन। र सँगसँगै अहिले यतिखेर आएको भनेको अब भरतपुरको केस पनि हुनसक्ला, त्यसले गर्दाखेरि अब अदालतले गरेको फैसलाको कुरा पनि हुनसक्छ। मोटामोटी कुराहरू अहिलेको समसामयिक होइन, चाहे राजनीतिक भन्नु, चाहे अब स्थानीय तहको कुरा गर्नु, चाहे अब प्रदेशको होइन, चाहे सङ्घको गर्नु, समसामयिक विषयहरू यी हुन् होइन। अब विषयभित्रै प्रवेश गर्दाखेरि अब हामी चाहिँ वान बाई वान गरेर हामी डिस्कसन छलफल गर्नुपर्ने हुन्छ। अब हामी सुरुमै अब जुन स्थानीय तहको कुरामा हामी सुरुवात गरौँ होइन। अब 2 नम्बर प्रदेशमा अब चुनाव गर्न बाँकी छ। त्यसले गर्दाखेरि 2 नम्बरमा जुन 127वटा स्थानीय तहको सङ्ख्यामा चुनाव हुन बाँकी छ, मलाई लाग्छ 2 नम्बर प्रदेशको जुन चुनाव हुँदैछ त्यसले विशेष गरी त्यहाँको विषयवस्तुमा त्यो राजनीतिक भन्दा पनि आर्थिक मुद्दाले विशेष गरेर प्राथमिकता पाउनुपर्छ भन्ने मेरो धारणा हो। मैले धेरैचोटि लेखेको पनि छु, बोलेको पनि छु। 2 नम्बर प्रदेश सामाजिक आर्थिक परिसूचकहरूमा एकदमै पछाडि परेको छ होइन। चाहे तपाईँ साक्षरताको प्रतिशत हेर्नुहोस्, चाहे तपाईँ शौचालयको कुराहरू हेर्नुहोस्, चाहे इन्कमको कुराहरू हेर्नुहोस्, चाहे शिशु मृत्युदरको कुराहरू हेर्नुहोस्, 2 नम्बर प्रदेश तपाईँ पर्सादेखि लिएर सिरा सप्तरीसम्म जानुभयो भने एकदमै पछाडिएको छ, मानव विकासमा एकदमै पछाडि छ। त्यसले गर्दाखेरि 2 नम्बर प्रदेशको अहिलेको चुनावमा त्यहाँका नागरिकले चाहिँ विकासको मुद्दालाई होइन, सामाजिक विकासको मुद्दालाई अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ अब 2 नम्बर प्रदेशको चुनाव भइसकेपछि मोटामोटी अब हामी स्थानीयको लगभग सेटल भइसक्छ। तर अब अरू जुन असन्तोष हो नि, त्यो जुन असन्तोष जुन देखा परेको छ त्यो चाहे त्यो स्रोत विनियोजनको असन्तोष हो, चाहे त्यो कर्मचारीका मा व्यवस्थापन हुन सकेको असन्तोष हो होइन, यी कुराहरूको चाहिँ अलिक व्यवस्थापन गरिदिनुपर्छ सरकारले।
अब जस्तो अब 2 नम्बर प्रदेशको मात्रै बाँकी छ, जुन मुद्दाहरू उठाउनु आवश्यक छ भनेर यहाँले सूचीकृत गरिदिनु भएको छ, त्यो महत्त्वपूर्ण मुद्दाहरू राजनैतिक दलहरूले नछुटाउलान् पनि, किनभने मुद्दाको सवालमा यसपटकको स्थानीय तहको निर्वाचनमा चाहिँ सबैजसो प्रदेशका स्थानीय प्रतिनिधिले चाहिँ मुद्दालाई नै अलिकति बढी जोड दिएको पनि देखिया छ। त्यस हिसाबले नतिजा पनि राम्रै आयो भन्न सकिने अवस्था छ। तर ती मुद्दाहरू उठाइरहँदा त्यहाँको जुन मुख्य चुरो मुद्दाहरू हुन् ती मुद्दाहरूको सम्बोधन भइरहँदा पनि अब ती कुरालाई चाहिँ कार्यान्वयन तहमा कसरी लैजाने त भन्ने चुनौतीका दिनहरू अब सुरु भइसकेका छ। अब त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? जस्तो अब स्थानीयलाई अधिकार त सुम्पिदिएको छ, संविधानकै अनुसूची 8लाई हेर्ने हो भने पनि त्यहाँ विभिन्न बुँदामा यति धेरै प्रशस्त अधिकार स्थानीय तहलाई दिएको छ, तर त्यसको कार्यान्वयन तहमा कतिको अप्ठ्यारो पर्ला?
तपाईँले अनुसूची 8 को जुन स्थानीय तहको कुरा गर्नुभयो, अब अनुसूची 8मै हामी हेर्दाखेरि 22वटा एकल अधिकार स्थानीय तहलाई दिएको छ होइन। अनि अब अनुसूची 9मै हेर्नु छ भने 15वटा साझा सूचीका अधिकारहरू छन्। अब त्यसले गर्दाखेरि अब कस्तो छ भने अहिले अब हामीले धेरै बोल्यौँ, धेरै लेख्यौँ होइन, सिंहदरबारको अधिकार गाउँसम्म पुग्यो भन्यौँ, हामी सबैले भन्यौँ होइन, नेताहरूले भने, तपाईँले पनि टेलिभिजनमा भन्नुभयो, मैले पनि बोलेँ लेखेँ, तर वास्तविक रूपमा सिंहदरबारको अधिकार गाउँमा पुगेको छ त भन्ने कुराहरूमा अलिकति दुविधा जस्तो देखिएको छ। विशेष गरी अहिले जस्तो तपाईँ संविधानकै सरस्वती विश्लेषण गर्नुभयो भने पनि 50% भन्दा बढी जिम्मेवारहरू होइन, जुन अधिकार जे भन्नुहोस् होइन, कामहरू हिजो नेपाल सरकारले गर्ने कामहरू भने अहिले अब एराउन्ड 53 देखि 55% जति फङ्सनहरू, हामी जुन फङ्सन भन्छौँ त्यो फङ्सन तल गएको छ, विशेष गरी प्रदेश र स्थानीय तहमा गएको छ। एक्ज्याक्ट तपाईँ फिगर मलाई सोध्नुहुन्छ भने 30% जति फङ्सनहरू तल लोकल लेभलमा गएको छ होइन। अब हामीले भनिसक्यौँ, तपाईँलाई जिम्मेवारी हामीले दिइसक्यौँ भनिसकेका छौँ होइन। जिम्मेवारी सँगसँगै स्रोत साधन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरोहरू छ होइन। स्रोत साधनको भनेको मैले भन्न खोजेको के हो भने बजेटको कुराहरू हुन सक्ला होइन, जुन आन्तरिक करका कुराहरू, जुन हामी सेवा शुल्क दण्ड जरिवानाबाट उहाँले जुन स्थानीय स्रोत साधन कलेक्सन गर्नुहुन्छ नि, त्यो स्थानीय स्रोत साधन कलेक्सनमा खासै धेरै फिगरहरू हामीले तल देखेका छैनौँ, भनेपछि खासै अधिकारहरू दिएका छैनौँ। अब संविधानै हेर्दाखेरि पनि अब एराउन्ड 90% रेभिन्यू एसाइनमेन्ट जुन अब नेपाल सरकारले जुन कर उठाउँथ्यो साबिकमा एराउन्ड 90% त सेन्ट्रल गभर्मेन्टमै छ। अब त्यसको त्यो ग्याप छ, त्यो ग्यापलाई चाहिँ फिस्कल ट्रान्सफर भन्छौँ हामीले, अन्तर सरकारी वित्त हस्तान्तरण भन्छौँ, त्यो ग्यापबाट पुरा गर्नुपर्ने हो। तर जुन अहिले बजेट गयो नि, अब यो बजेट जुन चालु अब आर्थिक वर्षको जुन 1278 अरबको जुन बजेट हो, त्यो बजेटमा 225 अरब बजेट चाहिँ तल स्थानीयमा गएको छ। 225 अरब बजेटमा पनि 148 अरब चाहिँ वित्तीय समानीकरण भन्ने बजेट छ होइन, र 76 अरब चाहिँ विषयगत अनुदान जो सशर्त भनेका छौँ। अब हामीले के भनेका छौँ भने सिंहदरबारको अधिकार गाउँमा पुग्यो भनेका छौँ होइन, बजेट धेरै पठाइदिएका छौँ, ट्रान्सफर गरेका छौँ भनेका छौँ। अब ट्रान्सफर गर्दाखेरि हामीले के भनेका छौँ, शर्त राखेका छौँ है। अब वित्तीय समानीकरणमा त त्यो निशर्त अनुदान हो होइन, तर विषयगत अनुदानमा हामीले शर्त के राखेका छौँ, त्यसको तैँले एक रुपियाँ पनि खर्च गर्न पाउँदैनस् भनेका छौँ।
सरकारले एउटा वित्त आयोग गठन गर्ने भनेको छ, वित्त आयोग गठन गरेर वित्त आयोगलाई जिम्मेवारी दिने, त्यसपछि मात्रै स्थानीय तहले त्यो बजेट प्राप्त गर्न सक्ने अवस्था छ यति बेला। त्यो चाहिँ के सरकारले अर्को थाप्न खोजेको अवस्था हो त?
तपाईँले भनेको जस्तो कस्तो छ भने संविधानकै तपाईँको धारा 60 मा हेर्नु भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था त्यहाँ पनि छ। धारा अब 150 र 151 मा त त्यो वित्त आयोगसम्म छुट्टै भागै छ, छुट्टै दुईवटा।
त्यसको कुनै सुरसार त छैन, अहिले देखिएकै छैन।
अब त्यो कस्तो छ भने तपाईँले यही प्रश्न गर्दाखेरि, अब यो प्रश्न गर्दाखेरि अहिले वित्तीय आयोगसँग सम्बन्धित दुईवटा विधेयकहरू संसदमा दर्ता भएको छ। दुईवटा विधेयकहरू, एउटा विधेयक भनेको राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोग सम्बन्धी, किनभने उस कुनै संस्था बनाइसकेपछि त्यो संवैधानिक आयोग हो होइन, संविधानमा 13वटा संवैधानिक आयोगहरू छन्। तपाईँले अब त्यो संवैधानिक आयोग बनाइसकेपछि आयोग सञ्चालनको लागि, आयोग अपरेसनको लागि पनि एउटा ऐन कानुन त चाहियो नि होइन। त आयोग सम्बन्धी एउटा कानुन संसदमा दर्ता भएको छ, नम्बर 1। नम्बर 2, आयोग दर्ता आयोग भइसकेपछि, आयोगको फर्मेसन भइसकेपछि आयोगले त काम गर्नु पर्यो। जस्तो आयोगको मेन काम भनेको चाहिँ अब अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी काम हो होइन। त्यो काम गर्नको लागि पनि संसदमा अर्को विधेयक अन्तर सरकारी वित्त व्यवस्थापन विधेयक दर्ता भएको छ। मलाई लाग्छ अब मोटामोटी संसदमा छलफल भइसकेको छ, अनि अब संसदले पनि सम्बन्धित समितिमा पठाइसकेको छ, विशेष गरी अर्थ समितिमा त्यो दुईवटा विधेयक गएको छ र स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयक अर्को विधेयक पनि छ, त्यो विधेयक भनेको विकास समितिमा गएको छ र अर्को एउटा विधेयक पनि छ फेरि है, कर्मचारी सम्बन्धी अर्को विधेयक पनि छ, त्यो राज्य व्यवस्था समितिमा गइसकेको छ। त्यसले गर्दाखेरि मोटामोटी लाग्छ, मलाई लाग्छ अब ऐन कानुनका कुराहरू यी मेजर चारवटा कानुन हुन् होइन। वित्त आयोग सम्बन्धी दुईवटा भए, कर्मचारी व्यवस्थापन सम्बन्धी एउटा भयो होइन, स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयक एउटा भयो। यो चारवटा विधेयकहरू अब प्रत्यक्ष अप्रत्यक्ष स्थानीय तहसँगै सम्बन्धित विधेयकहरू त्यो संसदमा गइसकेको छ। अब स्थानीय तहमा जुन अघि हामी जुन आक्रोश देखा पर्यो भन्यौँ नि हामीले, त्यो विशेष गरी एउटा बजेटसँग सम्बन्धित अघि मैले भने जिम्मेवार अनुसारको बजेट गएन नम्बर 1 होइन। जुन उनीहरूलाई जति जिम्मेवारी दिएको छ नि होइन, जुन कामहरू फङ्सनहरू दिएको छ, तपाईँ अब एजुकेसनकै कुरा गर्नुहुन्छ भने +2 सम्मको एजुकेसन दिएको छ होइन, स्वास्थ्यको पनि बेसिस हेल्थका कुराहरू दिएको छ। अब होइन, अब सिँचाइ स्वास्थ्य
जस्तो अब विभिन्न प्रदेशलाई नै हेर्ने हो भने पनि त्यहाँको स्रोत साधन, जनशक्ति, त्यहाँको जनसङ्ख्याको आधारमा पनि बजेट विनियोजन फरक फरक गर्नुपर्ने होला नि त। अब त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो अब कुन जो प्रदेशको क्षेत्राधिकारभित्र रहेर र प्रदेशले के कति स्रोत साधन सञ्चालन गरेर उपभोग गरेर के कति खर्च त्यहाँ लाग्छ विकासका लागि, त्यो एउटा यकिन आँकडा निकाल्न सकियो भने यसले सजिलो पार्ला बजेट विनियोजनलाई।
अब कस्तो छ भने अब संविधानकै धारा 60 को उपधारा 2 मै के भन्छ भने अब त्यहाँ विशेष गरी अब वित्त आयोगको अघि मैले भनिसकेँ होइन, अब त्यो वित्तीय आयोग सम्बन्धी व्यवस्था छ। अब त्यो वित्तीय समानीकरण अनुदान जुन ट्रान्सफर गर्दाखेरि दुईवटा एरिया तपाईँले जुन प्रश्न गर्नुभयो, पूरक प्रश्न गर्नुभयो भने त्यो वित्तीय समानीकरण साबिकमा गाविस अनुदान, जीविस अनुदान, नगरपालिका अनुदान जसरी पाउँथ्यो, निशर्त अनुदान पाउँथ्यो, त्यो अहिले वित्तीय समानीकरण अनुदान हो, त्यो निशर्त अनुदान हो। त्यो अनुदान बाँडफाँड गर्ने त्यो संविधानको धारा 60 मा स्पष्ट लेखेको के छ भने खर्चको आवश्यकता के हुनसक्छ, तपाईँले जुन प्रश्न गर्नु त्यो खर्च, त्यो निड के हो होइन, त्यो अथवा त्यो प्रदेशको निड के हुनसक्छ अथवा स्थानीयको निड के हो।
एकदमै
त्यो निड भनेको मानुस त्यो पपुलेसन हुनसक्ला होइन। अब संसारभरिको बजेट बाँड्ने भनेको पपुलेसनलाई नै हो, जनसङ्ख्या जहाँ धेरै जनसङ्ख्या छ त्यहाँ निड बढी नै हुन्छ होइन। अर्को भूगोल हो होइन, अब जहाँ ठुलो भूगोल छ त्यहाँ अब स्रोत साधन बढी चाहिन्छ। ठुलो भूगोल भयो भने तपाईँले सडक बनाउनु भयो भने पनि त सडकको लम्बाइ पनि बढी हुने भयो होइन, सिँचाइ बनाउनु भयो भने सिँचाइको कुलो पनि लामो चाहिन्छ, बिजुलीको तारै पनि अब धेरै लामो बिजुलीको तार चाहियो होइन। त्यसले गर्दाखेरि अब ठुलो भूगोल भएपछि स्रोत पनि भयो, त्यसले गर्दाखेरि अब अर्को पाटो गरिबी पनि हामीले हेर्नु पर्यो होइन। अर्को रिमोटनेसका कुराहरू छन्, जस्तो उदाहरणका लागि अब नेपालगञ्जमा कुनै 700 रुपियाँ पर्ने सिमेन्ट छ भने त तपाईँ हुम्लामा त 7000 पर्छ होइन। हामी जुन इक्विटीको कुरा गर्छौँ नि होइन, यो पाटो पनि हेर्नु पर्यो स्रोत विनियोजन गर्दाखेरि। अब यो पाटो अहिलेको स्रोत विनियोजन गर्दाखेरि यो पाटोलाई खासै हेरिएको छैन। अब नेपाल सरकारले जुन अर्थ मन्त्रालयले योजना आयोगले जसरी बजेट पठाए होइन, यो खासै यो एरियालाई हामी खासै उनीहरूले ध्यान दिएको छैन। अब
हुन्छ, हामी यहाँसँग कुराकानीको क्रमलाई जारी राख्नेछौँ। दर्शकवृन्द, हामीसँग आजको छ प्रश्नमा राजनैतिक विश्लेषक डाक्टर खिमलाल देवकोटा हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी अहिलेको राजनीतिक अवस्थालाई लिएर कुराकानी गरिरहेका छौँ। हामीसँग राजनीतिक विश्लेषक डाक्टर खिमलाल देवकोटा हुनुहुन्छ। जस्तो स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्नको जुन जटिलताहरू छ नि, जस्तो अब ब्रेकमै जानुभन्दा अगाडि पनि यहाँले विभिन्न बुँदाहरू औल्याइदिइसक्नु भएको छ, अब यस्ता यस्ता किसिमका जटिलताहरू आउँछन् भन्ने। अब सरस्वती एक हिसाबले यति धेरै कुराको समग्र कुराहरूको म्यानेज गर्नुपर्ने अवस्था छ, त्यो तयारी अलि नपुगिकनै हामी यो निर्वाचनमा होमिएको अवस्था हो अथवा जुन अवस्था अहिले बनिसकेको छ त्यो ठिकै छ, अब हामीले बिस्तारै तयारी गरेर पनि यसलाई संस्थागत गर्न सकिने अवस्था रहन्छ भन्न मिल्ने अवस्था छ त?
अहिले लोकल लेभलमा जुन समस्या देखेको छ, लोकल लेभलमा मात्रै होइन सेन्ट्रल लेभलमा पनि विशेष गरी अब कर्मचारीको व्यवस्थापन सम्बन्धमा अलिक समस्या देखेको छ होइन। अब तपाईँ संविधानको धारा 302 मै हेर्नुभयो भने पनि त्यहाँ राष्ट्र सेवा कर्मचारीहरूलाई अब व्यवस्थापन गर्ने होइन संविधानमा स्पष्ट लेखेको छ। तर अब कर्मचारीहरू अलिक तल जान मान्नु भएन कि भन्ने न्युजहरू प्रशस्तै आएको छ। वास्तवमा अब उहाँहरूको अब वृत्ति विकासका कुराहरू आफ्नो ठाउँमा छँदैछ। तर लोकल लेभलमा जुन अघि मैले भने उहाँहरूले जुन हामी सिंहदरबारको अधिकार चाहिँ तल पठायौँ भन्यौँ, अब अधिकारको जिम्मेवारी अनुसारको स्रोत गएन नम्बर 1, उहाँमा किन असन्तोष आयो भन्ने कुराहरू मैले यो पनि विश्लेषण गर्नुपर्छ। मैले तपाईँलाई अघि सुरुमा भने नि, उहाँ हामी जिम्मेवारी तल गयो भन्यौँ, जिम्मेवारी अनुसारको स्रोत गएन नम्बर 1 होइन। अनि त्यसपछि जिम्मेवारी सँगसँगै अर्को पाटो पनि हामीले कर्मचारीहरू पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यो कर्मचारीहरूको व्यवस्थापन हुन सकेकै छैन। अझै पनि कतिपय स्थानीय तहमा होइन, इभन बाहिर पनि हामी जान पर्दैन, काठमाडौँ भ्यालीकै कतिपय स्थानीय तहमा नेपाल सरकारका एउटा पनि कर्मचारी छैन भनेर होइन धेरै मेयर साहबहरूले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब हामी हिजो रिस्ट्रक्चरिङ गर्दाखेरि स्थानीय तहको जुन रिस्ट्रक्चरिङ गर्दाखेरि वडासम्म हामी सर्भिस दिन्छौँ भन्यौँ होइन, हामीले कमिटमेन्ट गऱ्यौँ, सरकारले गर्यो होइन, अब त्यो पुनर्संरचना आयोगले गर्यो।
तर हामीले अहिलेसम्म त्यो वडाको त कुरै छोडिदिनुहोस्, हामीले जुन नगरपालिका गाउँपालिका केन्द्रसम्म पनि हामीले कर्मचारी दिन सकेका छैनौँ। नम्बर 2 होइन, एउटा अघि मैले स्रोतको समस्या भने, कर्मचारीको समस्या भने होइन। अब त्यसले गर्दाखेरि अर्को पाटो के छ भने कतिपय ठाउँमा इभन उहाँहरूको चाहिँ जुन भौतिक पूर्वाधार हो नि, कतिपय ठाउँमा कार्यालयको समस्या पनि देखिएको छ होइन। त्यसले गर्दाखेरि यो कार्यालय पनि उहाँहरूकोमा छैन। र अर्को समस्या देखिएको के हो भने हामी के भन्छौँ भने हामी तपाईँ संविधानमै हेर्नुभयो भने पनि संविधानमा अब हामी जुन संहिताको कुरा गर्छौँ नि, संहिताको भनेको त तपाईँको दुईवटा पाटो, संहिताले त विशेष गरी दुईवटा एरिया हेर्छ, एउटा चाहिँ सादा शासन हेर्ने हो, अर्को स्वशासन हेर्ने हो होइन। हामीले के भनेका छौँ भने संविधानले जुन सङ्घ प्रदेश स्थानीय तह जुन तीन तहको सरकार होइन, तिनै तहलाई बराबर अधिकार भनेको छ संविधानले होइन। राज्य शक्ति चाहिँ बराबर भनेको छ नि हामीले संविधानले। अब सङ्घलाई जे जति अधिकार छ स्थानीयलाई पनि त्यही अधिकार छ भनेर संविधानमा स्पष्ट लेखिएको छ। त्यसले गर्दाखेरि हामीलाई सिंहदरबारको जति अधिकार भन्ने, तर सामान्य एउटा बजेट पठाउँदाखेरि शर्त राख्ने, एउटा कर्मचारी पनि नपठाइदिने, अनि हामीलाई काम गर्नलाई पनि होइन तैँले यसो गर्न पाउँछस् उसो गर्न पाउँछस् होइन भनेर आदेश दिने, अनि सधैँ हामीलाई सर्कुलर गर्ने आदेश दिने होइन, यस्तो पनि हुन्छ भन्ने खालको त्यो आक्रोश हो। हिजो पनि कस्तो थियो भने हिजोको अवस्था पनि जुन साबिकको जुन हामी जिल्ला विकास समिति होइन अथवा नगरपालिका भन्थ्यौँ नि, जिल्ला विकास समितिको एलडिओहरू जुन स्थानीय विकास अधिकारी र नगरपालिका कार्यकारी अधिकारीले के भन्नुहुन्थ्यो भने हामीलाई स्थानीय विकास मन्त्रालयले धेरै गाइडलाइनहरू पठायो, धेरै होइन सर्कुलरहरू पठायो, धेरै निर्देशिका पठायो, हामीलाई गाइडलाइनको टेरर भयो भन्नुहुन्थ्यो कि। त्यो पहिलाको अवस्थामा त त्यो उहाँले भन्नुहुन्थ्यो भने अहिले त राज्य शक्तिको बराबर भएका स्थानीय सरकार हुन् नि होइन। त्यसले गर्दाखेरि त्यो भन्नु स्वाभाविकै हो क्या, त्यसले हामीलाई त्यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन।
अब यहाँले नै भनेको जस्तो अब केन्द्र सरकारले आवश्यक पूर्वाधारहरू उपलब्ध गराउन नसकेकोमा र यस किसिमको अनिश्चितताको समय लम्बिने अवस्था रह्यो भने चाहिँ नि त्यसले स्थानीय निर्वाचित जनप्रतिनिधिमा वितृष्णा जगाउँछ कि जगाउँदैन? भोलि त्यसको जिम्मेवार को हुने?
एक किसिमको त्यो देखा परिसक्यो। हेर्नुहोस् उहाँहरूमा जुन ठुलो ऊर्जा होइन, जुन उमङ्ग उत्साह थियो नि, जुन हामी जुन संविधानले जुन परिकल्पना गरेको जुन हामी फन्डामेन्टल प्रिन्सिपल भन्छौँ नि संविधानको, जुन चाहे तपाईँ प्रजातन्त्रको कुरा गर्नुहोस्, चाहे लोकतन्त्रको कुरा गर्नुहोस्, चाहे संहिताको कुरा गर्नुहोस्, चाहे समावेशिताको कुरा गर्नुहोस् होइन, यो चुनावले त संस्थागत गर्यो नि, एक किसिमले संस्थागत गर्यो होइन। एराउन्ड तपाईँको 20% त अब समावेशी दलितहरू आउनु भएको छ, महिलाहरू 40% आउनु भएको छ होइन। त्यसले संहिताकै कुरा गर्नुहुन्छ भने संहिता त अब तपाईँ तल्लो स्थानीय तहको चुनाव भइसकेपछि संहिता पनि एउटा संस्थागत त भयो नि। हामी लोकतन्त्रको डेमोक्रेसी कुरा गर्छौँ, त्यो पनि अब चुनाव भइसकेपछि आवधिक चुनाव भइसक्यो, यो पनि संस्थागत भयो नि। यो सबैभन्दा ठुलो एचिभमेन्ट हो, यो ठुलो एचिभमेन्ट यो हो। तर अब त्यो जुन उहाँहरूमा त्यो समस्या देखिएको छ, जुन दुविधा देखिएको छ, जुन आक्रोश छ, यसलाई हामीले सुरुमै सेटल गर्नुपर्छ। मैले अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यो सेटल गर्नलाई अब नेपाल सरकारले अलिक ध्यान दिनुपर्छ। यसले गर्दाखेरि अब कर्मचारीहरूको बिचमा अर्को कस्तो समस्या देखेको छ भने सिनियर र जुनियरको समस्या देखेको छ, हेर्नुहोस् ठुलो समस्या देखेको छ होइन। अब हामी जुनियर कर्मचारीको मातहतमा काम गर्दैनौँ भनेर विशेष गरी शिक्षाको, वनको, पशुको, स्वास्थ्यका कर्मचारीहरूले भनिसक्नुभयो। त्यसले गर्दाखेरि यो सेटल पनि सरकारले गर्न सकेको छैन।
निर्देशन पाइसकेपछि पनि आफ्नो कार्यालय नपुगेको अवस्था छ यतिखेर।
एक त कर्मचारीहरू तल पुग्नु भएको छैन होइन, पुगेको कर्मचारी पनि फर्केर आउनुभयो, विशेष गरी विषयगत कार्यालयसँग सम्बन्धित फर्केर आउनुभयो, त्यहाँ सुनियर र जुनियरको समस्या आयो। यतापट्टि कर्मचारीहरूको व्यवस्थापनमा अब हामी जाँदैनौँ होइन, हाम्रो वृत्ति विकास हुनुपर्छ, एक त बढुवा हुनुपर्छ भन्ने कुराहरू पनि भनिराख्नु भएको छ। त्यसले गर्दा यो पाटो देखियो कि। अनि मैले सुरुमा तपाईँलाई भने नि, अब राज्य शक्तिको बराबर अधिकार दियौँ हामीले, अनि हामीलाई एउटा कर्मचारी पनि दिएको छैन, स्रोत पनि दिएको छैन, अनि तथा होइन हामीलाई दुनियाँभरको गाइडलाइन पठाएको छ, अनि एउटा सामान्य एउटा कर्मचारी पनि हामीले नियुक्ति गर्न पाउँदैनौँ भनेपछि हामीलाई के को राज्य शक्तिको कुरा गर्नुहुन्छ होइन। एउटा सामान्य मानुस न, अब सामान्य रूपमा अब अरू तलब भत्ताको कुरा त आफ्नो ठाउँमा छँदैछ।
अब व्यवहारिक अवस्था चाहिँ अहिले यस्तो छ देशको, यो व्यवहारिक अवस्था भयो। अब तर जुन एउटा माघ 7 भित्रमै अब फेरि प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गरेर वैधानिक हिसाबमा एउटा नयाँ राज्य व्यवस्था सुरु गर्नुपर्ने अवस्था छ। अब त्यो चाहिँ कतिको आशा गर्न सकिने अवस्था छ? जस्तो यदा कदा एकदमै सानो समूहले चाहिँ नि एक किसिमको विश्लेषण पनि गर्न लाग्छ। अब अहिले बिस्तारै यो तयारी नभएको अवस्थालाई लिएर पनि होला, एक हिसाबले एउटा विश्लेषकको समूहले चाहिँ अब यस्तै भइराख्यो भने चाहिँ नि संविधान विघटनको अवस्था पनि आउन सक्छ है, त्यो पनि एउटा चुनौतीको विषय छ। त्यो अवस्था नआउला भन्न सकिने अवस्था छैन भनेको छ, तर त्यो अवस्था आउला र साँच्चीकै?
म एकदमै आशावादी छु। हेर्नुहोस्, यो स्थानीय चुनावको भइसकेपछि निर्वाचित जनप्रतिनिधि आइसकेपछि एक किसिमको ठुलो उत्साह छ होइन, उमङ्ग छँदैछ, तर त्यसको अर्को राजनीतिक पाटो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अब तपाईँ हेर्नुहोस् न, निर्वाचन क्षेत्र निर्धारण आयोग बनेको छ। हिजोको अवस्थामा विशेष गरी तराईको राजनीति गर्नेले के भन्नुहुन्थ्यो भने प्रदेशको सीमाङ्कन, सब प्रदेशको सङ्ख्या सीमाङ्कनको कुराहरूमा अझै क्लियर छैन भन्नुभएको छ नि होइन। त्यसले गर्दाखेरि अब यो अवस्थामा निर्वाचन क्षेत्र निर्धारण आइसकेपछि एक शब्द पनि बोलेको मैले सुनेको छैन होइन। त्यसले गर्दाखेरि उहाँले यसमा अब यो के आइदियो भने तपाईँले सँगै मलाई त्यो प्रश्न गर्दाखेरि मलाई के अर्को स्मरण के भयो भने अहिले त हामीलाई सङ्घीयता पनि दुई तहको सङ्घीयता मात्रै भए पुग्छ। दुई तहको सङ्घीयता मैले भन्न किन यहाँ जोड्न खोजेँ भने जुन हामी क्लासिकल फेडरल कन्ट्री भन्छौँ नि, चाहे तपाईँ अमेरिकाको कुरा गर्नुहोस्, अस्ट्रेलियाको कुरा गर्नुहोस्, क्यानाडाको गर्नुहोस्, जर्मनीको गर्नुहोस् होइन, सुरुमा दुई तहको फेडरलिजम हो कि उनीहरू भनेको माथि फेडरल भयो, त्यसपछि प्रोभिन्सियल हो, लोकल पछि आएको होइन। हामी कहाँ अब के भइदियो भने हामी कहाँ दुई तहमा जाउँ न, दुई तह भनेको अब लोकल र सेन्ट्रल मात्रै भयो, त्यो प्रदेशको बिचको किन चाहियो भन्ने बहस पनि सुरु भएको छ नि होइन, त्यो बहस पनि सुरु भएको छ। यसलाई मैले कसरी हेर्छु भने तलको स्थानीय तहको निर्वाचित जनप्रतिनिधिहरू आइसके होइन, त्यसले गर्दाखेरि उहाँहरू यस्तो स्ट्रङ हुँदै आउनु भएको छ। हेर्नुहोस् है, उहाँले आफ्नो आवाजहरू चाहिँ बुलन्द गर्दै आउनु भएको छ। मैले अघि भने नि विभिन्न दुविधाहरू देखेको छ, समस्या देखेको छ, आक्रोश देखेको छ भने नि मैले अब यो स्वाभाविकै रूपमा पनि हो कि यसलाई। त्यसले गर्दाखेरि अब कस्तो छ भने जुन हामी जुन प्रदेशको जुन मुद्दा, जसले प्रदेशको मुद्दा उठाउँथ्यो होइन, त्यसले गर्दा सीमाङ्कनको सङ्ख्याको नामाङ्कनको जुन हामी बहस गर्थ्यौँ त्यो ओझेलमा परिसक्यो। हेर्नुहोस्, त्यो ओझेलमा परिसक्यो। त्यसले गर्दाखेरि अब जुन सङ्घीयताको डुङ्गा हो, मलाई लाग्छ यो सङ्घीयताको डुङ्गा चाहिँ अगाडि बढ्छ। कसैले यो हामी कहाँ यो सङ्घीयता असफल हुन्छ, फेलियर हुन्छ भनेर त्यो कसैले कल्पना नगरे पनि हुन्छ, यो अगाडि बढिसक्यो। हेर्नुहोस्, यो हुन त
अब छोटो, अब निकै अन्त्यमा छौँ, समय एकदमै कम छ। छोटकरीमा यहाँले के भनिदिनुहोस् भने अब जुन प्रदेश र सङ्घको निर्वाचन हुने अवस्थासम्म एउटा राम्रो राजनीतिक अवस्था बनेन भने चाहिँ त्यसले वैधानिक रूपमा कानुनत हिसाबमा चाहिँ सरकारविहीनताको अवस्था पनि सृजना हुन सक्छ है भन्ने कानुनविदहरू हुनुहुन्छ। अब त्यो हो पनि, संवैधानिक रूपमा एउटा सरकारको औचित्य सकिने अवस्था सृजना हुन सक्छ समयमा निर्वाचन भएन भने। अब यो स्थितिको गाम्भीर्यतालाई चाहिँ अहिलेका राजनीतिक दलहरूले कतिको बुझेका छन् र कसरी लिएका छन् त अन्त्यमा?
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, हिजो पनि हामीले संविधान सभालाई पटक पटक एक्सटेन्सन गरेको। मलाई त व्यक्तिगत रूपमा के सोध्नुहुन्छ भने जसले हामी जुन प्रदेशको मुद्दा चाहँदैन, प्रदेश चाहिँदैन जसले भनेको छ, हुन त म सङ्घीयताको विद्यार्थी पनि हो होइन, त्यसले गर्दाखेरि म प्रदेश, किनभने संविधानलाई हामीले कार्यान्वयन गर्ने हो, त्यस कारण अब संविधान अनुसार अगाडि बढ्ने हो भने हामीलाई स्थानीय प्रदेश र सङ्घ सबै चाहिन्छ। तर मान्नुहोस् है, तर हामीलाई प्रदेश चाहिँदैन भन्ने कोही छ भने, तर अब तपाईँ यो हामी अहिले भोलि यो दोस्रो संविधान सभाको लाई हामीले बढाएर जुन हामी माथि जुन सङ्घ छ नि, जेसुकै भन्नुहोस्, सङ्घ भन्नुहोस्, नेपाल सरकार जे भन्नुहोस् होइन, जुन संसद छ, यो संसदको म्याद बढाइदिए पनि हुन्छ। हेर्नुहोस्, तपाईँ एक वर्ष दुई वर्ष बरु बढाइदिए पनि हुन्छ। यतातिर लोकलहरू स्ट्रङ हुँदै आएपछि मलाई लाग्छ यो बिचको मुद्दा रहँदैन। त्यसले गर्दाखेरि त्यो बाटो हामी जान हुँदैन। हेर्नुहोस्, त्यो बाटो हामी जानु हुँदैन। त्यस कारण 2074 माघ 7 सम्म हाम्रो सीमा संविधानले जुन सीमा छ हामीलाई जुन सङ्क्रमणकालको अन्त गर्नलाई 74 माघ 7 सम्म हामीले अब दुई तह के अरे प्रदेशको पनि सङ्घको पनि चुनाव गर्नुपर्छ। त्यस कारण निर्वाचन आयोगले पनि सम्भव छैन भनेर गर्नु हुँदैन। त्यस कारण असम्भव भन्ने कुरा त दुनियाँमा छँदै छैन होइन।
सकारात्मक रूपमा त्यसलाई अपेक्षा आशा गरेर त्यस हिसाबमा नै सम्बन्धित निकायले अगाडि बढ्नुपर्ने अवस्था यतिखेर छ।
अब निर्वाचन आयोगले पनि प्रदेश र सङ्घको चुनाव एकैचोटि गर्न सक्छौँ भनेर अगाडि बढ्नु पर्यो, एकैचोटि चुनाव गर्नु पर्यो। त्यो भइदियो भने तपाईँको प्रदेश पनि अगाडि बढ्न सक्छ, होइन भने हामी यत्तिकै लिङ्गरिङ भयो भने यो प्रदेश पनि फेरि अगाडि नबढ्ने सम्भावना पनि छ। त्यस कारण हामी त्यो बाटोतिर जान हुँदैन, त्यो छलफल पनि गर्न हुँदैन। त्यस कारण हामी संविधान अनुसारै अगाडि जानुपर्छ। म
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।